शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 42बाट सुरुवात गर्दैछु। प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षा स्ट्रिम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने रणनीति राष्ट्रिय शिक्षा नीति 2076 लिएको छ? एकको रहेको छ ख, सबै तह। प्रश्न नम्बर 2, नेपालमा विद्यालय सुशासन सम्बन्धी मुख्य समस्या देखाएका मध्ये कुन हो? 2को रहेको छ ग, कानुन सम्मत तवरबाट विद्यालय सञ्चालन हुन नसक्नु। 3, कम्प्युटरमा अन्डु कार्यका लागि कुन सर्टकट प्रयोग गरिन्छ? सर्टकट की प्रयोग गरिन्छ? यसको 3को रहेको छ ग, यो Ctrl+Z। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपालको राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म 15 वर्षमाथिको जनसङ्ख्यामा गणितीय ज्ञान सहितको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 4को रहेको छ ग, 98। प्रश्न नम्बर 5मा छ, विद्यालय क्षेत्र विकास योजना 2016देखि 2023ले योजनाको अन्तसम्ममा गुणस्तर सुधारका लागि कतिवटा नमुना माध्यमिक विद्यालय विकास गर्ने लक्ष्य लिएको छ? यस प्रश्नको सही जवाफ रहेको छ 5को घ, 1000वटा। प्रश्न नम्बर 6, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रवेश गराउने सन्दर्भमा पाठ्यक्रमले कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको पठन पाठन गर्न सकिने व्यवस्था गरेको छ? 6को रहेको छ ग, कक्षा 6देखि। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र विकास योजना 2073देखि 80ले मुख्यतया कुन पक्षमा बढी केन्द्रित रहेको देखिन्छ? 7को रहेको छ ग, गुणस्तरमा सम्झौता नगरिने, पहुँच वृद्धिमा जोड। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने लक्षित वर्ग समूह छात्रवृत्ति अन्तर्गत आर्थिक वा सामाजिक रूपले विपन्नलाई कति प्रतिशत छात्रवृत्ति प्रदान गरिन्छ? 8को रहेको छ ख, 33%। प्रश्न नम्बर 9, विक्रमसम्म 2068 सालको जनगणना अनुसार अनौपचारिक शिक्षाबाट साक्षर हुनेको प्रतिशत कति रहेको छ? 9को रहेको छ क, 4.2%। प्रश्न नम्बर 10, विद्यालय तहको पाठ्यपुस्तकको प्रकाशन अधिकार कपिराइटकोसँग हुने व्यवस्था छ? 10को रहेको छ घ, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 11, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? यसको रहेको छ 11को घ, मातृभाषी नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था छ? 12को रहेको छ ख, सदस्य। प्रश्न नम्बर 13, देखाएका मध्ये कुन कुरा सही छ? यस प्रश्नको सही यसको जवाफ रहेको छ सही। यसको सही जवाफ रहेको छ स्तरीकृत परीक्षामा मानकको निर्धारण गरिएको हुन्छ भने शिक्षक निर्मित परीक्षामा मानक निर्धारण हुन्छ। प्रश्न नम्बर 14मा छ, एक्सपेक्टेन्स लर्निङ थ्योरीको कसको सिकाइ सिद्धान्त हो? 14को रहेको छ क, टोलम्यान। प्रश्न नम्बर 15, बेतलबी बिदा बढीमा कति अवधिसम्म लिन सकिन्छ? 15को रहेको छ ख, एकैपटक वा पटक पटक गरी नोकरीको तमाम अवधिमा बढीमा 5 वर्ष। प्रश्न नम्बर 16मा रहेको छ, अब्राहम मास्लोको परिमार्जित आवश्यकताहरूलाई देखाएका मध्ये कुन कुन वर्गमा वर्गीकरण गरिएको छ? 16को रहेको छ क, कमी सम्बन्धी आवश्यकता र विकास सम्बन्धी आवश्यकता, डिफेन्सी एन्ड ग्रोथ निड्स। प्रश्न नम्बर 17मा छ, आधारभूत तह कक्षा 1देखि 3को पाठ्यक्रम 2076ले कक्षा 1देखि 3मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन हुने व्यवस्था गरेको छ? 17को रहेको छ 26 पाठ्यघण्टा। प्रश्न नम्बर 18, यौन अवस्था कति अवस्थामा विभाजित छ? 18को रहेको छ ग, 18 ग रहेको 3। प्रश्न नम्बर 9 के अरे 19मा रहेको छ, विकास के को प्रतिफल हो? विकास के को प्रतिफल हो भने 19को ख, सिकाइ र परिपक्वताको। प्रश्न नम्बर 20, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? यो भनाइ कसको हो? 20को रहेको छ ग, इलिच र फ्रे। प्रश्न नम्बर 21, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कहिलेदेखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति सरकार, गैर सरकारी वा निजी क्षेत्रमा स्थापित कुनै पनि संस्थामा कुनै पनि पदमा निर्वाचित, नियुक्ति वा मनोनयन नपाउने व्यवस्था छ? 21को रहेको छ घ, 21को रहेको छ घ, 2085 वैशाख 1 गते। प्रश्न नम्बर 22मा छ, व्यक्तिमा निहित र निश्चित गुणलाई प्रकाशमा ल्याउने बाहिरी प्रभावलाई के भनेर भनिन्छ? 22को रहेको छ ख, वातावरण। प्रश्न नम्बर 23, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? 23को रहेको छ ग, पुनर्बल। प्रश्न नम्बर 24, सिकाइको अर्थ सिकारुको डट हो। यस प्रश्नको सही जवाफ रहेको छ 24को घ, माथिका सबै। यो भनेको व्यवहारमा परिवर्तन, व्यवहारको सङ्गठन, नयाँ कार्य पुष्टि। प्रश्न 25, सही प्रतिक्रियाका लागि सही उत्तेजना वा सबलीकरण प्रदान गर्ने कार्य के हो? 25को रहेको छ ग, आकस्मिकताको व्यवस्था। प्रश्न नम्बर 26, आरएस जैसले पाठ्यक्रममा विषयवस्तु छनौट गर्दा कतिवटा आधारहरू प्रस्तुत गरेका छन्? यस प्रश्नको सही जवाफ रहेको छ 26को ख, 4वटा। प्रश्न नम्बर 27मा रहेको छ, नेपालमा पाठ्यक्रम विकासका चरण कुन हो? 27को रहेको छ क, आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। प्रश्न नम्बर 27 पछि 28मा छ, प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री डट हो। यस प्रश्नको सही जवाफ रहेको छ 28को ख, डायोरामा। प्रश्न नम्बर 29, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? 29को रहेको छ ख, सिकारुको मनोवैज्ञानिक पक्ष। प्रश्न नम्बर 30मा छ, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? 30को रहेको छ घ, माथिका सबै, यो इकाइ परीक्षा, गृह कार्य र कक्षा कार्य। प्रश्न नम्बर 31, शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा डटलाई मानिन्छ। 31को रहेको छ क, विषय शिक्षण। प्रश्न नम्बर 32मा छ, कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क फ्लास आइआई भर्ने व्यवस्था गरिएको थियो? प्रश्न नम्बर 32मा रहेको छ ख, चैत्र 26। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 6 देखि 7मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति श्रेणीमा विभाजन गरिएको छ? यस प्रश्नको सही जवाफ रहेको 3। प्रश्न नम्बर 34, कक्षाकोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? 34को रहेको छ ख, विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न। प्रश्न नम्बर 35, सर्वप्रथम शिक्षक तालिमलाई अनिवार्य बनाउन सिफारिस कसले गरेको हो? प्रश्न नम्बर 35को रहेको छ क, 35को क, राष्ट्रिय शिक्षा परियोजना 2028। प्रश्न नम्बर 36मा छ, सिकाइका सन्दर्भमा देखाएको कुन मेल खाँदैन? 36को रहेको छ ग, 36को गमा चाहिँ नि के छ भने परिपक्वता नै सिकाइ हो। प्रश्न नम्बर 37मा छ, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले प्रमाणीकरण तालिम सञ्चालन गर्न चाहेमा कसको अनुमति दिनुपर्दछ? 37को रहेको छ ग, यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 38मा छ, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको पूर्णाङ्क कति रहेको छ? 38को रहेको छ ग, 25। प्रश्न नम्बर 39मा छ, स्थानीय सरकार सञ्चालन 2074 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? 39को रहेको छ क, वार्ड समिति। प्रश्न नम्बर 40मा छ, नेपालमा माध्यमिक तहमा प्राविधिक व्यावसायिक धारको पठन पाठन कुन शैक्षिक सत्रदेखि भएको हो? 40को रहेको छ ग, शैक्षिक सत्र 2070। प्रश्न नम्बर 41मा छ, कार्यमूलक अनुसन्धान प्रतिवेदन कस्तो हुनुपर्छ? 41को रहेको छ 41को क, वस्तुनिष्ठ। प्रश्न नम्बर 42मा चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? 42को क, बेजिङ। प्रश्न नम्बर 43, कुन आवधिक योजनाले गैर सरकारी क्षेत्रलाई विकासको साझेदार निकायका रूपमा विकास गर्ने र गैर सरकारी संस्थाहरूको लागि समन्वयात्मक रूपमा कार्यक्रम सञ्चालन गर्ने उद्देश्य लिएको थियो? प्रश्न नम्बर 43को ग, 9। प्रश्न नम्बर 44, विद्यालयमा विद्यार्थीहरूलाई नियमित बनाउने मुख्य भूमिका कसको हुन्छ? 44को रहेको छ घ, अभिभावक। प्रश्न नम्बर 45मा छ, शिक्षकको पेसागत विकासमा पेसागत समूहले कसरी भूमिका खेल्न सक्छ? 45को रहेको छ क, विषयगत सञ्जाल निर्माण र परिचालन। प्रश्न नम्बर 46, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? 46को रहेको छ ग, 205 दिन, 205 दिन। प्रश्न नम्बर 47मा चाहिँ अर्को 69 multiply 32 by 3 2को पावर क्युब 2 क्युब 2 क्युब भनेको छ, इक्वल टु what भनेको छ। यस प्रश्नको सही जवाब रहेको 47को रहेको छ ग हुन्छ यसको 17 by 17 17.25। त्यसपछि छ 48मा, यदि कुनै एक झोला आलुको तौल 50 केजीलाई उक्त आलुको झोला को तौलको आधाले भाग गर्दा प्राप्त हुन्छ र उक्त झोला आलुको तौल कति होला भनेको छ। यसको हुन्छ यो 10 केजी, 10 केजी। प्रश्न नम्बर 49मा छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। 49को क ए हुन्छ। प्रश्न नम्बर 50मा उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। 50को रहेको छ ग, 12।